हजुरलाई म बन्दुक देखाइदिन्थेँ होइन, कस्तो खाले बन्दुक बनाएको छ भनेर।
हजुर।
मलाई यहाँ प्रहरीहरूले भेट्नु पनि मलाई पक्रिनु होला।
के चित्त बुझ्नु? अब बिरबललाई जिताइयो, बिरबलले पुल हाल्यो कात्तिकेमा। अब चाहिँ सुरेन्द्र उदासलाई जिताइयो, तुर्केमा लगे सतीघाटको पुल।
जस्तो यो प्रधानमन्त्री कार्यक्रम हुन्छ नि, उनीहरूले अब त्यो दुखी गरिबलाई हालेको हुँदैन।
हजुर।
अब रोहित भट्टको बुढी हो, त्यस्तो आफ्नो बुढीहरूलाई हालेको हुन्छ, हेर्छु। अहिले चाहिँ छैन होला।
हाम्रो सुजन किराँती दुईपल्ट जितेर जानुभयो, हाम्रो राजेन्द्र राईले जितेर जानुभयो, टाई टोपी लगाइदिनु भयो, जुत्ता छैन हेर्नुहोस्।
हजुर। हो।
उहाँहरूले उहाँहरूकै गाउँबाट मात्रै जितेर जानुभएको त होइन नि, हामीले नि भोट जिताएर पठाएको हौँ, हामीले नि दिएर पठाएको हौँ।
हो।
अब वडा अध्यक्ष भनौँ भने पहिलेको वडा अध्यक्षले सबै कुरो सुनाउँथ्यो।
अब अहिले अब कहाँ कहाँ के के योजना आयो सबै केही कुरो थाहा हुँदैन हामीलाई साँच्चै भन्नु भने।
हजुर, वडा कार्यालय पहिला त केही मात्रामा सेन्टरमै थियो, अहिले गएर चाहिँ अलिक माथि भयो, हामीलाई धाउनुपर्छ।
अहिले
अब समयमा अब समय धेरै लाग्ने भयो।
सुरुमा यो हाइलाइट्स हेरिसकेपछि तपाईले बुझि नै हाल्नुभयो जनताहरूमा कुन हदसम्मको नैराश्यता र वितृष्णा छाइरहेको छ भन्ने विषयमा। यो गुनासो अन्त कहीँ नभएर षडानन्द नगरपालिकाको केन्द्र दिङला बजारबाट नजिकै रहेको 6 नम्बर वडा अर्थात् केउरेनिपा निवासीहरूको यो जिज्ञासा, गुनासो र समस्याहरू हो। समग्रमा दुई आर्थिक वर्ष त्यहाँका जनप्रतिनिधिहरूले बजेट बाँडफाँड गरेर पनि कार्यान्वयन गरिसके र तेस्रो वर्षको दौडानमा छन् ती जनप्रतिनिधिहरू। यो समस्याको बारेमा यो गुनासा र यी प्रश्नहरू 6 नम्बर वडाका वडाध्यक्ष लगायतका जनप्रतिनिधिहरूलाई पक्कै पनि हामी राख्ने नै छौँ, तर हाइलाइट्स मात्रै हेरेर हुँदैन। ती जनताहरूले व्यक्त गरेका समस्या, गुनासा र प्रश्नहरू बाँकी यो भिडियोमा।
अब यो निर्वाचन भएर हामीले अब जनप्रतिनिधिहरूलाई जिताएर पठाएको 2-2.5 वर्ष भयो लगभग होइन?
भयो।
उहाँहरूले अहिलेसम्म गर्दै आएको काम तपाईँले कतिको चित्त बुझ्दो छ?
चित्त त बुझ्थ्यो नि, के चित्त बुझ्नु? अब बिरबललाई जिताइयो, बिरबलले पुल हाल्यो कात्तिकेमा। अब चाहिँ सुरेन्द्र उदासलाई पुल जिताइयो, तुर्केमा लगे सतीघाटको पुल। ठेका लाग्यो, ठेका लाग्यो भनेर अब चाहिँ सुदन किराँतीले उस्तै गरेको छ। लु ठेका लागिसक्यो भनेर फेसबुकमा नै हाले, अखण्ड नै गरे। तर पुल गयो तुर्केमा। पिच बनाउनु भनेको आधी बर्खा लागेपछि चाहिँ सुरु हुन्छ, बेलामा सुरु गर्दैनन्।
हो।
अब अस्ति गुनासो सुन्दै थिएँ मैले, के भनेदेखि त्यो पिच गर्दै गर्ने मान्छेलाई नगरपालिकाले खाने पैसै दिएन र चाहिँ बन्द गरेर हिँडे अरे पनि भन्ने सुनेको थिएँ। दिङलाको चाहिँ मेयर नहुन्जेलसम्म यो सतीघाटको विकास चाहिँ पुल चाहिँ हुँदैन।
हुँदैन।
कालीकोटको भयो उतै लगो, अब उता त्यो केजातिको भयो चाहिँ उतै लगो पुल होइन।
हजुर।
अब हाम्रो चाहिँ ओझेलमा पऱ्यो। अब हामी कात्तिके घुम्नु कि तुर्के घुम्नु, फेरि लाग्छ यहाँ बाटो आँखा छारो हालेको छ चाहिँ लु पिच हुँदैछ भनेर यता आँखा छारो हालेर पुल चाहिँ उता लगेको छ।
एकदम।
यस्तो नै हुन्छ।
हो। हो।
अब वडा अध्यक्ष भनौँ भने पहिलेको वडा अध्यक्षले सबै कुरो सुनाउँथ्यो। कृषिमा के के आयो, मल बिउ बेलैमा आउँथ्यो, औषधिहरू मकैलाई हाल्ने औषधि बेलैमा आउँथ्यो। अहिले सुनिँदैन। कृषिका लागि के के पम्पहरू के के जाति दिन्छ चाहिँ नि त्यो पनि छैन अहिले।
छैन,
वडा अध्यक्ष भनेको चाहिँ कस्तो भनेदेखि यसो मान्छे छेउमा नदेख्ने सरसु हिँड्ने खालका चाहिँ अहिलेको चाहिँ त्यस्तो वडा अध्यक्ष भएकाले गर्दाखेरि यहाँ विकासका कामहरू पहिलेको तुलनामा 4 गुणाको 1 गुणा पनि भएन, भएको छैन।
एक गुणा भएको छैन।
गर्नुपर्ने भनेको त गाउँमा यस्तो स्वास्थ्यको लागि, शिक्षाको लागि निगरानी गर्ने होइन। वडा अध्यक्षले पनि विद्यार्थीले के गर्दैछन्, विद्यालयमा मास्टरले कस्तो पढाउँदैछन् त्यो पनि हेर्ने, बाटोघाटो हेर्ने, कसलाई के समस्या छ, कसको घर पहिरो लगिरहेछ, कसको कुलो पहिरो लगिरहेछ होइन।
हो।
खेती किसानको त यही हुन्छ नि त।
हो।
अनि यो भएन, कसैले नि गरेन,
अब गर्नु पऱ्यो चाहिँ त्यो गर्नु पऱ्यो नि त।
त्यो गर्नु पर्यो।
अनि यो वडा सदस्यहरू कतिको सक्रिय हुनुहुन्छ यतातिर, कहिलेकाहीँ आउनुहुन्छ तपाईँहरूले के छ कसो छ बुझ्नलाई?
कता आउनु,
के गर्नु आएर
अनि
तर्की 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 हिँड्ने खालको वडा अध्यक्षहरू छन्। अब मेयर त्यस्तै हो। अब चाहिँ अब पुल बनाउन साटो यता आम्दानी भइरहेको छ चाहिँ पुलबाट चाहिँ भक्का बक्की दुनियाँलाई खुवाएको छ, कता कता के के गरेर चाहिँ पैसा। अब यही फेरीको पैसाले पुल बनिनु पर्ने हो वास्तवमा।
हो।
खोइ फेरीको पैसा कहाँ गएको छ?
पेटमा चाहिँ कहाँ एउटा गाडी तारो छ्यामछ्यानी पैसा नतिरिकन।
हो।
पैसा तिरेको छ दिनमा 30 के अरे चाहिँ कति हजार हुन्छ उठ्छ, 60-70 हजारसम्म उठ्छ दिनमा।
धेरै हुन्छ, धेरै। हो।
त्यो पैसा अब हिसाब गर्नु भने कहाँ पुग्छ? चाहिँ 6-8 महिना फेरि चल्छ, 8-9 महिना।
हो।
अनि त्यहाँदेखि कर्मचारी पालेको छ भनेको छ चाहिँ अब यता यो हाम्रो सतीघाटलाई यो एरियालाई चाहिँ के गरेछ भने आँखा छाराएर चाहिँ लु पुल के अरे पिच बन्दैछ भन्छ, उँधोबाट पनि थालेको छ, उँधोबाट पनि थालेको छ, गरेको कहीँ पनि छैन।
हजुर।
अब यहाँ चाहिँ 6 किलोमिटर पिच गर्ने भनेको थियो, अहिले 1 किलोमिटर गरेको छैन। अब चाहिँ बर्खा लाग्यो, अब छैन, अब फेरि बन्द भयो, सामान आउँदैन, केही हुँदैन।
हो
अनि बर्खा लागेपछि काम सुरु गर्ने होइन, अब चाहिँ बजेट हुन्छ जेठ 15मा बजेट भाषण हुन्छ होइन।
हो,
अब भदौ लागेदेखि असोज लागेदेखि काम सुरु गर्नुपर्ने, अब असार लागेपछि जेठ लागेपछि सुरु हुन्छ।
त्यही हुन्छ समस्या।
अनि यसै गरेर यो गाउँमा विकास हुँदैन।
हो हो,
अब अहिले लम्बु खोलाको पानी आउँदैछ अरे, ऊ यता लिफ साइडको चाहिँ यस्तो भयो कि गर्दैछ भनेको छ, लिफ साइडको बनाएको छ। अब यता वडा भवन बनाउन भनेर चाहिँ पहिलेको अध्यक्षले यहाँ चाहिँ गरे चाहिँ निकै चर्च बनाएर चाहिँ उ गरेको थियो, अहिले त्यो वडा भवनको कुनै छैन।
छैन अहिले।
माझा पार्नलाई यहाँ तल बनाएको थियो, अब सालमा भएको वडा पनि भवन पनि माथि लग्यो। अनि त्यस्तै छ।
अनि तपाईँहरू यसो कहिलेकाहीँ वडातिर जाने बेला के कसो छ त्यहाँको सेवा सुविधा?
सेवा सुविधा त काम परिरहँदैन, यसो काम परेको बेला जाने हो, ठिकै छ त्यो त।
ठिकै छ नि त।
अब यहाँ सही गर्दै भन्दा वडा अध्यक्षले गरिदिएकै छ, त्यही चाहिएको होइन हामीलाई, अरू त के। मेयरलाई के भन्नु, अब यो बाटो चाहिँ यस्तो हिँडिरहेको छ रात दिन, अब यो सफा गर्नु छैन बाटो, झोडी फान्नु छैन, अब नाली सबै भत्किरहेको छ, अब उहाँ खाल्डामा गाडी खसिरहेको छ, दुई चार गाडी चाहिँ बालुवा ल्याएर हाल्दा पनि बाटो सजिलो हुन्छ अलिकति, त्यो भएन, केही नै हेरेन।
हजुर हजुर, हो, त्यो गरेँ।
ऊ कहाँ जेसिबी के अरे त्यो जेसिबी छ अरे नगरको, कहाँ छ कहाँ छ, त्यो एक दिन चलायो भने 7 दिन बिग्रिन्छ।
कहिलेकाहीँ यसो आउनुहुन्न मेयर यता गाउँतिर निक्लिनु?
होइन निक्लिन्छन् कहिलेकाहीँ, उ गर्दैन, नमस्ते गर्दै नि हिँड्छन्। एक दिन झपारेर त के अब बिरबल त यसो यसो गर्थ्यो त के हो, कहाँ जिताएपछि त देखाइ पर्दैन भनेर मैले मुखिन्जी भनेको।
निस्किनुहुन्छ? हजुर
यहाँदेखि बोल्दै बोल्दै हिँड्छ, हिँड्न त गाडी।
दिलबहादुर खड्का। वडालाई कम्प्युटर सिकाए केटाकेटीलाई होइन, त्यो एउटा साह्रै काम राम्रै काम लिएको हो जस्तो लाग्यो मलाई। अरू खासै त अब नयाँ योजना ल्याउनु भएको छैन, अब ल्याउनु बाँकी नै होला।
हजुर।
अब हाम्रो त यो बाटो सबैभन्दा पानी खाने बाटोको आवश्यक छ। खोलो पहिरो गएको छ, यो खोलाबाट निस्किने हल एक दुईवटा हालिदिए राम्रो भनेर हामीले गरेको थियौँ। अस्ति पनि हामीले वडामा मिटिङ हुँदा पनि यो कुरा राखिसकेका थियौँ।
सुविधा के छ?
पानीको त हाम्रो कहीँ पनि अब सुविधै छैन न, पानी छैन।
पानीको छैन।
मलको लागि त अब दुःख सुख चलेकै छ।
मलहरू के?
मेरो नाम हेमकुमारी खड्का। पानीको चाहिँ हामीलाई बहुतै खडेरी छ। मलसल अलिअलि गरेको छ, वितरण गरेछ।
मलहरू वाला दिँदैछन्? हजुर।
पानीको चाहिँ सुविधा चाहिएको हामीलाई सबैभन्दा।
मेरो रिता कोइराला हो। कोही काम त केही चित्त बुझेको छैन, न बाटोघाटो राम्ररी बनाएको छ न केही छ। अब एउटा यसो बाइक गाडीसाडी लिएर हिँड्नु भने अब बाटै त्यस्तो खराब छ, बिग्रिरहेको छ होइन। पुल छैन, केहीको यसो पहल छैन, आएको बजेटहरू सबै पिच भएर जान्छ।
हो, तपाईँले केही चित्त बुझेको छैन है?
गर्नुपर्ने त अब यसले गर्छ कि भने उसले गर्छ कि भने कुनै आए पनि कसले केही नगर्ने रहेछन्।
हजुर।
त्यही त अब अहिले अब कहाँ कहाँ के के योजना आयो सबै केही कुरो थाहा हुँदैन हामीलाई साँच्चै भन्नु भने।
म तपाईँलाई सोध्छु।
गाउँ वडा वडामा के के मलहरू आयो अब यताउता हुन्छ नि त, अहिलेसम्म केही थाहा हुँदैन।
केही थाहा छैन।
अरू अरूबाट यसै अरेका भरमा हिँड्नु पऱ्यो। नभए अब यसरी पहिले पहिलेको उसमा हुँदाखेरि त अब यस्तो यस्तो के के छ भने पनि अब टोल टोलमा फोन गर्ने होइन, यस्तो उस्तो भनेर सबै कुरा बुझ्ने थियो। अहिले त त्यस्तो केही छैन। अरू विशेष हामीलाई चाहिएको आवश्यक भनेको होइन यही पुलको आवश्यक छ, बाटो राम्रो पिच होस्, त्यही हो मागहरू हाम्रो।
हजुर।
विश्व राई।
राई
त्यो त यो त जनप्रतिनिधिहरूले राम्रै गरेको छ नि।
काम गरेको छ। उहाँहरूले गरेको काम तपाईँलाई मन परेको कुनै एउटा काम छ?
अब यही एरियाकै अब उयो मन्दिर भनौँ न, यहाँ मन्दिरै राम्रो बनाउँदैछन्।
मन्दिर बनाउँदैछ। अनि
अहिले पानीको चाहिँ एकदमै दुःख छ होइन, अब त बिस्तारै हुँदो होला।
हजुर,
अब यो एकदम आइरहेको छ यो चाहिँ।
मल बिउ एकदम आएको छ। हजुर, हस्, धन्यवाद।
ल ल।
टिकामा श्रेष्ठ। राम्रै छ, राम्रो गर्नुभएको छ।
राम्रो गर्नुभएको छ।
हजुर।
उहाँहरूले गरेको तपाईँलाई मन परेको कुनै एउटा काम छ?
राम्रै गर्नुभएको छ, मन्दिरहरू बाटोहरू निर्माण गर्दै हुनुहुन्छ।
हुन्छ।
खानेपानीको सुविधा चाहिँ चाहिए हुन्थ्यो, हाम्रो त खानेपानीकै सुविधा गाह्रो भइरहेछ बहुत।
खानेपानी एकदम समस्या छ है।
हजुर। हेर्नुहुँदैछ अलिअलि, जस बेला बेलामा कृषिमा मल औषधिहरू बेला बेलामा ल्याइदिनुहुन्छ, ठिकै छ। अब आउँदा पनि ल्याइदिनुहोस् भन्ने।
मेरो डम्बर लम्जेल हो।
होइन, अहिलेको वडा अध्यक्षले जे होस् अहिले अब ठिकै ठिकै छ सर होइन, अब राम्रै गर्नुभएको छ भन्दा पनि अब सबै त अब चित्त बुझाउन सकिँदैन होला गाउँघरमा। अब जस्तै घर परिवारमा पनि अब छोराछोरीको हामीले चित्त बुझाउन सकिएको छैन भने उहाँहरूले पनि चित्त बुझाउन सक्नु भएको छैन होला। तर अहिलेको अध्यक्षले जे होस् राम्रै ठिकै गर्नुभएको छ जस्तो लागिरहेछ मलाई। जस्तै अब पहिलेको भन्नुहोस् मलकै लागि भन्नुहुन्छ भने 5 किलो पाइन्थ्यो, अहिले अब 20, 25, 30 किलोसम्म पाइएको छ। अब एक बोरा दुई बोरा ल्याइदिनुहुन्छ, अब गराइदिनुहुन्छ होला भन्ने हामीलाई आशा छ। सबैभन्दा मलाई मन परेको काम चाहिँ अब हाम्रो वार्ड अध्यक्षज्यूबाट एउटा विश्वकर्मा मन्दिर ल्याइदिनु भयो होइन, यहाँ केउरानी स्कुल जस्तै अब माध्यमिक बनाइदिनु भयो, ड्रेस किनिदिनु जस्तै अब दिलाइदिनु भयो उहाँले, त्यो मलाई खुसी छ।
हजुर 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 हो
अझै अब सबै स्कुलमा गरिब दुखीहरूलाई भनौँ होइन, अब उहाँले ड्रेस दिलाइदिएदेखि निःशुल्क ड्रेस दिलाइदिएदेखि म खुसी छु। जस्तै अब हामीले धेरै जनप्रतिनिधिहरू जिताएर पठाइयो, तर अब यो ठाउँलाई हेर्ने चाहिँ हाम्रो सांसदज्यूहरूले हुनुहुन्न होइन, अब हेर्नु भएको छैन। मलाई एउटा गुनासो कस्तो छ हाम्रो सांसदज्यूहरूबाट भने, जस्तै हाम्रो सुजन किराँती भन्नुभयो होइन, दुईपल्ट जितेर जानुभयो, हाम्रो राजेन्द्र राईले जितेर जानुभयो, टाई टोपी लाउनु भयो, लगाइदिनु भयो, जुत्ता छैन हेर्नुहोस्, जुत्ता छैन हेर्नुहोस्, जुत्ता बिनाको टाई टोपी लगाएर काम छैन।
हजुर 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 हो हो
उहाँहरूले उहाँहरूकै गाउँबाट मात्रै जितेर जानुभएको त होइन नि, हामीले नि भोट जिताएर पठाएको हौँ, हामीले नि दिएर पठाएको हौँ।
हो
2 वर्ष जितेर जानुभयो, उहाँहरूले टाई टोपी लाउनु भयो रहेछ, सुट लगाउनु भयो रहेछ, जुत्ता छैन हेर्नुहोस्।
हो
अब यो सतीघाट दिङ्लाको बाटो हेर्नुहोस्, हालात हेर्नुहोस्, 2 करोड 2 अर्बभन्दा माथि खर्च भयो होला होइन।
हो
अब यहाँ के छ त? जस्तै अब हाम्रो के अरे उपमेयर मेयरज्यूहरूले जस्तै पहिले अब जितेर जानुभयो हाम्रो के अरे बिरबल राईले, ओह टाउको काटेर लगिदिनु भयो माथि हेर्नुहोस्। अब अहिले सुरेन्द्र उदासज्यूले जितेर जानुभयो, खुट्टो काटेर लगिदिनु भयो, ढाडदेखि उँधो काटेर लगिदिनु भयो। हामी टाउको पनि छैन खुट्टा नि छैन भनेपछि हामी हिँड्नु कहाँबाट, खानु कहाँबाट? हेर्नुहोस्, षडानन्द नगरपालिका सारिदिनुहोस् उहाँहरूले, त हामी खुसी छौँ। यो षडानन्द नगरपालिका दिङ्लामा नराख्नुहोस्। हाम्रो सांसदज्यूहरू उहाँ के अरे उसमा बस्नुहुन्छ होइन, राजधानीमा बस्नुहुन्छ, उहाँहरू उहीँ बसेर हेर्नुहोस्, यो दिङ्ला हेर्नुहोस् कस्तो छ हालात।
हजुर हो
टाई टोपी लगाएर मात्रै हुँदैन, जुत्ता पनि चाहिन्छ, टाई टोपी लगाएको अर्थ छैन हेर्नुहोस्।
हजुर
भनेदेखि हामीलाई दिङ्लावासीहरूलाई धेरै गुनासो छ हेर्नुहोस्,
हो
धेरै गुनासो छ। हामीले जिताएर पठाएकामा उहाँहरू आफै जितेर जानुभएको होइन, मन्त्री पनि आफै जितेर जानुभएको होइन, हामीले बनाएको, हामीले जिताएर पठाएको हौँ। हामीलाई गुनासो छ हेर्नुहोस्। हाम्रो अब जस्तै हेर्नुहोस् यहाँ बाँदरको छाप्रो हेर्न जानुहोस्, बाँदर रुङ्ने छाप्रो, बाँदर हामीले हजुरलाई म बन्दुक देखाइदिन्थेँ होइन, कस्तो खाले बन्दुक बनाएको छ भनेर।
हजुर
अब मेरो घरमा बनाएर राखिरहेको छु मैले बन्दुक, काठको बनाएर पाइप 16 mm को पाइप हालेर त्यो पटेका हुन्छ नि सर, पटेकाको मैले बन्दुक बनाइरहेको छु हेर्नुहोस्।
हजुर हजुर
अहिले अब त्यो बोकेर हिँड्नु भने बन्दुक जस्तो छ, मलाई यहाँ प्रहरीहरूले भेट्नु पनि मलाई पक्रिनु होला। अब बाँदरले भन्नुहुन्छ नि भातको भाँडो बोकेर हिँड्छ, हेर्नुहोस् यहाँ छाप्रो हेर्नुहोस् सर।
हजुर हजुर
अब यहाँ के छ त? केहीको सुविधा छैन हामीलाई हेर्नुहोस् भनी गुनासो धेरै छन्। वडा अध्यक्षज्यूले चाहिँ अलिकति के भनेदेखि मोलको लागि अलिकति ऊ माथिल्लो स्तरमा पुऱ्याइदिनु भयो रहेछ।
हजुर
5 किलो पाइथ्यो, 30 किलोसम्म, 25-30 किलोसम्म पाउने बनाइदिनु भइरहेछ। स्कुल सबैभन्दा अब दिङ्ला स्कुल षडानन्द अरुण मावि पढ्न जानु पर्थ्यो, यहाँका बच्चाले यहाँ पढ्न पाएका छन्। यो पनि राज्यले अहिले जस्तै नगरपालिका र वडा कार्यालयले उ गरिरहेको छ, तलब दिइरहेको छ, त्यो पनि राज्यले हेरिदियोस् हेर्नुहोस्।
हजुर हजुर
त्यो वडा कार्यालयमा आएको, नगरपालिकामा आएको हाम्रो टोलमा विकास होस् त्यो पैसाले हेर्नुहोस् भनेदेखि धेरै गुनासाहरू पनि छन्। धेरै राम्रो काम पनि अब वडा अध्यक्षले अब धेरै चाहिँ नभनौँ, ठिकै ठिकै गर्दै हुनुहुन्छ होइन।
हजुर। अब आगामी दिनमा चाहिँ के गरे हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
आगामी दिनमा चाहिँ सबैभन्दा अब हाम्रो जनप्रतिनिधिहरूले यहाँको हाम्रो भनसुन सुनिदिनु होला होइन।
हो हजुर
अब राम्रा सबै राम्रै राम्रा काम त अब हामीलाई पनि चित्त बुझाउन सकिँदैन होला सर, तर अब केही चाहिँ गर्नुभएको छ।
हजुर
अरू हामीलाई भाँडामा सामान हालिदिनुहोस् भनेर भन्दिनौँ हामी, तर हामीलाई पनि सुविधा चाहियोस्, सुविधा दिलाइदिनुहोस् होइन।
हजुर हजुर
अब धेरै कुराहरू अब छन्, अब गुनासाका कुराहरू त अब सबै कुरा त अब नहुन सक्ला, अब हामीलाई भरिपूर्ण पार्नुपर्ने त होइन, तर के भनेदेखि अलिकति चाहिँ सुविधाहरू पाइयोस् हामीले पनि।
हजुर हजुर
यहाँका जनताहरूले, मलाई मात्रै होइन, यहाँका जनताहरूले गरिब दुखीहरूलाई पढ्ने सुविधा पाओस्, भुसको छानो जस्तै हटाइदिने भनेर नेपाल सरकारले भनेको थियो, त्यो भुसाको छानो गरिबहरूलाई भुसाको छानो हटाइदियोस् होइन।
हजुर हो हो
कतिको बिचराहरूको भन्नुहुन्छ भने के अरे ओछ्यानमा पानी चुहिएको छ, तिनीहरू त्यो हटाइदियोस् नेपाल सरकारले, र गरिब दुखीलाई अलिक सुविधा दियोस् होइन।
हो हजुर
वडामा होस् या नगरमा होस् होइन, तर मान्छे हेरेर उहाँहरूले काम गर्नुहुन्छ, त्यस्तो व्यवहार नहोस् हामीलाई होइन।
हजुर हो
अब गरिबको पनि उत्तिकै इज्जत हुन्छ, धनीको पनि उत्तिकै इज्जत हुन्छ भनेदेखि बोल्न सक्नेको चाहिँ पिठो पनि बिको, बोल्न नसक्नेको चाहिँ चामल पनि बिकेको छैन सर, हेर्नुहोस्।
हो हो
अब त्यो चाहिँ व्यवहार नहोस्, कसैले कसैको पनि कसैलाई त्यस्तो नहोस्।
हो
पहुँच हुनेले जे पनि गर्ने, पहुँच नहुनेले केही पनि गर्न नपाउने, त्यो चाहिँ नहोस्।
हजुर हजुर
त्यो नेपाल सरकारसँग पनि ऊ होस्। जस्तै हाम्रो यो दिङ्लामा भन्नुहुन्छ नि सर, मैले मिडिया खोजेको धेरै भयो, तर अब अहिले हजुरसँग मेरो सम्पर्क ऊ भयो।
हजुर
यस्ता गाउँघरमा पनि भन्नुहुन्छ भनेदेखि गतिविधिहरू त्यस्ता हुँदाखेरि मैले कुनै दिन मिडिया बोलाउन पाइयोस् होइन,
हो हो सम्झिनु हामी छँदैछौँ नि त्यो त।
मिडिया बोलाउन पाइयोस्, हौ त्यो चाहिँ एकदम ऊ होस्। र यहाँका जुन हुने खाने र हुने नखानेको पनि समान व्यवहार होस्। जस्तै जनता चाहिन्छ कि चाहिँदैन, भोलि 84को चुनावमा उहाँहरू जनप्रतिनिधिहरू आउनुहुन्छ कि आउनुहुन्न, त्यो चाहिँ यो ठाउँमा भोट माग्न कसरी आउनुहुन्छ त्यो चाहिँ याद गर्नुहोस्।
हजुर हजुर हजुर
हाम्रो सुजान किराँतीज्यूलाई पनि नमस्कार छ मेरो, हाम्रो राजेन्द्र राईलाई पनि नमस्कार छ। दुईपल्ट जितेर जानुभयो, मुन्टो काटेर लगिदिनु भयो, ढाडदेखि उँधो काटेर लगिदिनु भयो, पेट मात्रै छ, खाने कसरी हिँड्ने कसरी, यो याद गरिदिनु होला।
हस् हुन्छ, धन्यवाद यहाँलाई। हस् हस्
धन्यवाद सर।
मेरो नाम गोपाल लम्जेल हो हजुर। होइन, अब ठिकै ठिकै छ, अब यस्तै हो। अब जे होस् बजेट कति के कस्तो हुन्छ अब हामीलाई त्यत्रो जानकारी हुँदैन होइन। अब चित्त बुझ्दो त अब मान्छेलाई अब एउटा घरको परिवारलाई पनि अब चित्त बुझ्दो चाहिँ अब हुँदैन नै हुन चाहिँ होइन, बुझाउन सकिँदैन।
हजुर
अब यत्रो वडाभरि हेर्नुपर्ने हुन्छ उहाँहरूले पनि होइन।
हजुर हजुर
अब उहाँहरूको पनि अब गुनासो, अब हामीलाई त अब जनतालाई चाहिँ अलिकति गुनासो के भन्छ, आफ्नो टोलमा यो गाउँको लागि चाहिँ अन्त हेर्नुभयो, जो पनि प्रतिनिधि उठिसकेपछि आफ्नै घुर्यान मात्रै हेर्नु हुँदो रहेछ है।
हजुर
अब हामीलाई चाहिँ अलिकति जनगुनासो पनि छ हाम्रो टोलमा चाहिँ। अन्त चाहिँ अब धेरै घर घर नै पुगिसकेको छ हामीलाई रोडहरू पनि, र हामीलाई चाहिँ अलिकति असुविधै जस्तो छ। वडाले अब हामीलाई चाहिँ अलिकति रोड क्लियर गरिदिए हुन्थ्यो होइन, रोड क्लियर गरिदिए हुन्थ्यो।
हजुर हजुर
अनि अलिकति खारपानीको हामीलाई अलिकति आवश्यकता छ, खानेपानीको अलिकति दुःख दुःखै जस्तो पनि छ होइन।
खानेपानीको आवश्यकता। हजुर छ वडामा।
कृषि सम्बन्धीमा जो होस् उहाँहरूले कीटाणुको दबाईहरू पनि अब दिनुभयो होइन, दिनुभयो अलिअलि।
हजुर
अब केही नै मर्दो रहेनछ त्यो के त्यो विषादीले हजुर, केही मर्दो रहेनछ।
हो र
हामीले धेरै प्रयोग गऱ्यौँ त्यसलाई। उहाँहरूले त भन्नुहुन्थ्यो एक बिर्को बराबर 7 लिटर पानी हालेर दबाई लाउनु भन्नुहुन्थ्यो, त्यो दबाई पनि लाग्दो रहेनछ। हामीले यो लाउनै पर्ने छ दबाई, अर्को विषादी नलगाइकन त्यो युरियाहरू के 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 लगाएर मिक्स गरेर लगायो भनेदेखिको चाहिँ अलिकति मर्दो रहेछ, नभएदेखिको मर्दो रहेछ, कीटाणु नै मर्दो रहेनछ।
रहेछ है भने चाहिँ
कसैलाई काखा कसैलाई पाखा गरेको चाहिँ त्यो चाहिँ छैन होइन।
छैन। हजुर।
अहिलेसम्म चाहिँ अहिलेको वडाध्यक्षले चाहिँ खासै त्यस्तो गरेको छैन।
हजुर नमस्कार, मेरो नाम प्रमिला लम्जेल हो। अब गुनासोहरू त धेरै कुरामै हुन्छ नि, अब आफूले भने जस्तो कुराहरू त केही हुँदैन।
अब सजिलो आफूलाई भन्ने कुराहरूमा जुनसुकै कुराहरू पनि अब हामीले भनेका कुराहरूमा होइन, सबै कुरो त सब सजिलो त हामीलाई सहज त केहीमै छैन छन चाहिँ।
हजुर
हजुर, अब वडा अध्यक्षहरूले पनि अब यस्तो भनेका कुराहरू अब कोही सुन्नुहुन्छ, कोही त अब सुन्नु पनि हुन्न नै। अब त्यस्तै हो नि, सबै कुरा त अब उहाँहरूले हामीलाई त पुर्याउन सक्नु नै हुन्न। अब हामी पनि अब हामीलाई दुःख भएका गुनासाहरूका कुराहरू अब हामीले त्यही त हो गर्ने।
हजुर
अब त्यो पनि सबै कुरामा त हामी छैनौँ।
हजुर
खानेपानीको पनि अब हामीलाई समस्यै छ।
हजुर
त्यो अनि अब मल बिउहरू पनि भनेको बेलामा त अब हामीलाई समस्या हुन्छ।
समस्या हुन्छ।
हजुर हजुर, वडाको कर्मचारीहरूले गर्ने व्यवहारहरू भन्ने कुरा त अब
काम गरिदिएकै छन् मजाले,
हामीले हजुर अब यसो ढिलो छिटो जे भए हजुर ढिलो छिटो अब त्यस्तो त हुन्छ नै, अब गर्दै हुनुहुन्छ।
कसैले काखा कसैले पाखा भन्ने खालको छैन, ढिलो छिटो गरिदिन्छ।
हजुर ढिलो छिटो।
हस् हुन्छ, धन्यवाद हजुरलाई।
जीवन कुमार लम्सु। अब हामीलाई त कस्तो लाग्नु त सर, अब
खानेपानी कृषि सम्बन्धी के कस्तो छ हजुरको?
खानेपानीको त सम्बन्धै नै छ नि सर, अब बोक्नुपर्छ चिप्लामा है।
खानेपानी बोक्नुपर्छ।
अब त 16 वर्ष उमेर लाग्ने बेला भयो, अब बल तागत नै धेरै हुँदै आएछ, गाह्रै छ नि सर खानेपानीमा चाहिँ।
हजुर हजुर खानेपानीको एकदम समस्या है हजुरहरूको?
हजुर।
नमस्ते, मेरो नाम राधा कटुवाल। चित्त बुझ्दो त के अब भर्खर थालनी गर्दै हुनुहुन्छ, 2 वर्ष बितिसक्यो, कुनै काम पनि पुरा भएको छैन। अब सबैभन्दा सेवा सुविधा चाहिँ हामीलाई अब यही पुल हो विशेष गरेर। अनि पुल र अब कच्ची सडक थियो, अहिले अब पक्कीमा परिणत भएर छ। तर सुरुदेखि थालेको लास्टमा गएर अब यहाँ 5 किलोमिटर सम्भव गर्ने ए पुरा गर्ने भनेको अहिलेसम्म अब 3 किलोमिटर नै भएको छैन। हाम्रोमा अब जनगुनासो चाहिँ त्यही छ।
त्यही छ हजुर,
मेयर उपमेयरले साह्रै राम्रो काम चाहिँ गरे जस्तो लाग्दैन। अब गरे पनि बजार एरिया मात्रै भएर चाहिँ 6 नम्बर वार्डको पुरा भएको छैन।
छैन है
अब असार मसान्तमा सक्नुपर्ने काम अब बजारको 2 किलोमिटर पनि पुरा भएको छैन। अब ठेकदारहरूको कमजोरी हो कि अब मेयर उपमेयरको कमजोरी हो, त्यो चाहिँ अब हामीले पत्तो लगाउन सक्यौँ कि सकेनौँ। हजुर, वडा कार्यालय पहिला त केही मात्रामा सेन्टरमै थियो, अहिले गएर चाहिँ अलिक माथि भयो, हामीलाई धाउनुपर्छ।
अहिले?
अब समयमा अब समय धेरै लाग्ने भयो। अब पहिला थालनी गरेको अब भनौँ न पुरा भएको छैन, पिल्लरमै सम्भव भइरहेको छ, अड्किरहेको छ, अधुरै भइरहेछ।
हजुर त्यो त्यसै अड्किरहेछ,
अब अहिलेको वडा अध्यक्षले चाहिँ अब सम्भव गरे राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ जनगुनासै छ। खानेपानी त अब अहिलेसम्म मूलबाटै ल्याएर खाइरहेछौँ, केही सुविधा त केही पनि भएको छैन।
केही पनि छैन। औषधि विषादी के कसो छ हजुर?
कृषि सम्बन्धी त अनि भन्नै पर्दैन सर, अब हेर्नु न समयमा आउँदैन कृषकलाई। अब असार वैशाख जेठमा आइपुग्नु पर्ने मल बिउहरू अब असार साउनमा लगाएपछि अहिलेसम्म नि मलको कुनै व्यवस्था भएको छैन। 2 किलो 3 किलो 5 किलोले के गर्नु हामी धेरै अब 10-15 रोपनी खेती गर्ने मान्छेहरूलाई।
हजुर
गोविन्द कटुवाल। एउटा मल ल्याउनु पऱ्यो, एक बार मल हामीले कति दिन कुर्नु पऱ्यो। हामीले त विकास गर्दै हुन्थ्यो, हामीले यो बाटो कालोपत्र गरिदियो, पुल बनाइदियोस् तल सतीघाटमा होइन।
बाटाको हालत हेर्नु न, बाटाको हालत हेर्नुहोस्।
बाटोको हालत यस्तो छ यहाँ।
ठेकदारहरू कहाँ हिउँदोभरि निदाउनुहुन्छ, बर्खा लागेपछि पेल्न थाल्नुहुन्छ।
बर्खा अनि साउन लागेपछि आउँछन् पेल्न,
हजुर
हेर्नुहोस् न यहाँ बाटाको हालत।
यस्तै छ। खाने पानी साह्रै छ नि। जुन अहिले यो जुन माथिबाट आउँछ, अहिले त आउँदैन होला, आउँछ आउँछ भनिरहेको छन् हो कि।
समस्या।
अनि मल बिउ पनि किनेर भए पनि त बेलामा चाहिँ हुनु पऱ्यो नि त, हामीलाई सिजनमा चाहिँ हुनुपर्छ नि त, पर्दैन।
हजुर
अब धानको अब बल्ल बल्ल अस्ति गएको थियो र मल चाहिँ रहेछ, टङ्गुर छ मल चाहिँ।
हजुर
विश्वकर्मा मन्दिर बनायो, त्यो पनि कति कति त गर्यो जो होस्
होइन त्यो त अब
खाए नखाए दियो भने पो थोडी हो।
खान त्यति चाहिँ गरिरहेछ है त्यहाँ। यो माथि जानेमा यहाँ ल्याएँ। अब त्यतिखेर चाहिँ अब गणेश अधिकृत भएकोले, गाउँकै मान्छे भएकोले त्यसले चाहिँ यहाँ ल्याएर राखिदिएको है, यो चाहिँ हो कि नि त।
मेरो उदय कटुवाल।
उदय कटुवाल
होइन, कामहरू त यस्तै हो होइन। अब सबैको अलिकति हामीलाई अब ठिकै छ काम त, यस्तै अब बाटोसाटोहरूको होइन अलि असुविधाहरू भइरहेको छ, खानेपानीहरूको अलिकति छ, स्वास्थ्य अब शिक्षाहरूमा होइन अलिक उहाँहरूले अब यसो पहल गरिदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो यस्तो कुराहरू छ।
ठिकै छ।
त्यस्तो खासै त उपलब्धिमूलक काम त खासै केही देखिएको छैन होइन।
हजुर
अब तैपनि अब यसो केही सानोतिनो होइन के के त गर्नु, अब त्यस्तो गर्ने यस्तो चाहिँ काम गरेर अहिले चाहिँ अब सबै ऊ चाहिँ खुसी छन् भन्ने खालको काम चाहिँ अहिलेसम्म केही त्यस्तो खासै अब हामीले भेटेको छैनौँ भनौँ न होइन।
गरेको छ।
हामीलाई अब सबभन्दा अब यहाँको जनताको ठुलो ऊ भनेको चाहिँ अब एउटा पुलको ऊ थियो होइन, यो सतीघाटको पुलमा चाहिँ अलिकति सबै अब यहाँको वडा अध्यक्षलेदेखि लिएर होइन अब मेयरहरू होइन, नगरको मेयरहरू अब सबै होइन गरेर एउटा चाहिँ बजेट ल्याएर एउटा पुलको चाहिँ होइन, अब एउटा चाहिँ गरिदिएदेखि हुन्थ्यो भन्ने हामीलाई चाहिँ ठुलो विशेष चाहिँ त्यो थियो।
हजुर हजुर विशेष
खानेपानीको पनि असुविधै छ नि अब यो तलतिर, यहाँ हाम्रोतिर त लगभग ठिक ठिकै छ। यो तल्लो टोल हुने तपाईँको अब खानु नपाएर मान्छेले होइन, अब बोके खानेपानीको चाहिँ एकदम यो 6 नम्बरमा हाम्रो यो तित्रे दुबे भन्छ यहाँ तल है।
यो टोललाई विशेष खानेपानी चाहिएको छ। हजुर
यो हाम्रो टोलसम्म त ठिक ठिकै छ, यहाँदेखि उँधो चाहिँ तपाईँको साह्रै उ छ क्या खानेपानीको।
हजुर, यो टोललाई के भन्छ, टोल भन्छ?
यो चाहिँ सापुला भन्छ, यो तलतिर तित्रे भन्छ, त्यहाँ उँधो दुबे भन्छ। यो टोलहरू चाहिँ अलिक बढी छ र हामीलाई पनि अब होइन, अब त अब त्यस्तो प्रशस्ति होइन, जे होस् हामीलाई अलिक केही सुविधा छ तलहरू चाहिँ।
हजुर,
यस्तो कुराहरू चाहिँ अलिक पहल गरेर होइन ल्याइदिए जनताहरूलाई अलिक सुविधा हुन्थ्यो कि।
नाम उद्धव कुमार श्रेष्ठ।
यो निर्वाचन भएर हामीले अब वडा अध्यक्ष, वडा सदस्य, सम्पूर्ण वडाको टिमहरू जिताएर पठाएको लगभग 2-2.5 वर्ष हुन लागेछ होइन।
2.5 वर्ष भयो।
अनि उहाँहरूले अहिलेसम्म गर्दै आउनुभएको काम गतिविधिहरू तपाईँले कतिको चित्त बुझ्दछ?
केही नै छैन हौ अहिले, केही छैन।
केही छैन।
एउटा त्यो एउटा नेताले के भन्छ त्यो त हिँड्छ नि, निश्चित बाटोमा हिँडिँदैन नि। वडामा के चाहिने भने उसलाई त्यही थाहा नै हुँदैन। छैन के को भने एउटा वडा भवन बनाएको भत्किन आँटिसक्यो, त्यस्ता खालको वडा सबैले बनाइराखेको छ। हेर्नु न, हाम्रो भत्किसक्यो पिलर हालेर। सबै काममा सुधार गरेर लगेदेखि हुन्थ्यो नि विकासको लागि। के भन्नु र हामीलाई त। खानेपानी त खासै त्यो तल्लोपट्टि त राम्रै छ हामीलाई है, यो गाउँमा त्यति छैन। कृषि सम्बन्धी केही विकास छैन, मल आयो भने जसलाई मन पऱ्यो दियो, मिलाएर बाँडेको हुँदैन, थाहा पनि हुँदैन गाउँमा त।
हजुर, मलको समस्या होइन त?
त्यस्तो खालको मलको समस्या हुन्छ, थाहा नै हुँदैन गाउँलाई।
अनि त
एउटा जान्छ र बाँड्छ उतै भन्ज्याङतिर, थाहा नै हुँदैन गाउँलाई।
थाहै हुँदैन। अनि यो तपाईँहरू यो कहिलेकाहीँ वडामा काम परेर जाने बेला वडाको कर्मचारीहरूले तपाईँलाई कस्तो व्यवहार गर्छ, राम्रै छ कि कस्तो छ?
भ्याउँदिनँ भनिदिन्छ नि उसले, आफन्त मान्छे राम्रो काममा नि हालिदिन्छ होइन।
हजुर
जस्तो यो प्रधानमन्त्री कार्यक्रम हुन्छ नि, उनीहरूले अब त्यो दुःखी गरिबलाई हालेको हुँदैन।
हजुर हजुर।
अब रोहित भट्टको बुढी त्यो हो, त्यस्तो आफ्नो बुढीहरूलाई हालेको हुन्छ हेर्छु, अहिले चाहिँ छैन होला।
6 नम्बर वडाका जनताहरूले उठाएका प्रश्न, गुनासा र समस्याहरू उठाइसकेपछि यी प्रश्न, गुनासा र समस्याहरूमा आधारित रहेर 6 नम्बर वडाका जनप्रतिनिधिहरूसम्म यी प्रश्न र समस्याहरू लिएर हामी अर्को श्रृङ्खलामा पक्कै पनि भेट्नेछौँ। 6 नम्बर वडा कार्यालय र हिमसेरा मिडिया प्रालीको संयुक्त प्रयासमा उत्पादन तथा प्रसारण हुँदै गरेको कार्यक्रम वडा गतिविधिलाई हेर्दै गर्नुहोला।